नमस्कार। आज हामी एउटा भर्खरै भएको निकै चर्चित राजनीतिक भेटघाटबारे अलि गहिरेर कुरा गर्दैछौँ। प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड उहाँ नख्खु जेलमा गृहमन्त्री रवि लामिछानेलाई भेट्न जानुभएको जुन घटना छ नि, हामीसँग यही भेटघाटसँग सम्बन्धित केही भिडियो रिपोर्टका अंशहरू छन् स्रोतका रूपमा। अनि हाम्रो उद्देश्य चाहिँ के हो भने यो भेटको अलि भित्री तह केलाउने, यसको के अर्थ हुन सक्छ अनि यसले कस्ता प्रश्नहरू उठायो त्यसमा केन्द्रित हुने।
हो, यो भेटघाट करिब एक घण्टा जति चल्यो भनिन्छ अनि यसले राजनीतिक वृत्तमा निकै ठूलो तरङ्गै ल्याएको छ। प्रधानमन्त्री आफै त्यो पनि जेलमै पुगेर भेट्नु यो अलि असामान्य नै मानिन्छ नि त। त्यसैले यसका अनेक राजनीतिक अर्थहरू खोजिँदैछन् अहिले।
त्यसो भए भेटमा खास कुराकानी के भयो त? स्रोतहरूले के भन्छन्? रविको स्वास्थ्य अवस्था अनि अहिलेको राजनीतिक परिस्थितिबारे छलफल भयो भन्ने सुनिन्छ। प्रचण्डले त रविको भैरहवा जेल बस्दा अलिक कठिन भयो, तौल पनि घट्यो भन्ने जस्तो कुरा पनि कोट्याउनु भयो अरे है।
स्वास्थ्यको कुरा त भयो, तर रविजीले चाहिँ नख्खु जेलको व्यवस्थापन त्यो चाहिँ राम्रो छ भन्नुभएछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा वास्तवमा उहाँको मुख्य गुनासो चाहिँ अर्थै थियो।
कस्तो गुनासो?
उहाँले आफूमाथि राजनैतिक प्रतिशोध साधियो भन्नेमा जोड दिनुभयो। उहाँको भनाइ कस्तो रह्यो भने यस्तै खालको मुद्दामा अरूलाई छानबिनसम्म पनि गरिएन, तर मलाई चाहिँ नियोजित रूपमा फसाइयो, उहाँको जिकिर यस्तो थियो। भनेपछि उहाँले यो पुरै प्रक्रियालाई केवल एउटा कानुनी मुद्दा मात्रै होइन, यो त राजनीतिक पूर्वाग्रहले प्रेरित कदम हो भनेर व्याख्या गर्नुभएको छ।
अनि यहाँनिर त उहाँले एउटा निकै नै कडा शब्द प्रयोग गर्नुभएको छ नि हैन, आफूलाई राजनीतिक यातना कोठामा राखेको जस्तो महसुस भयो भन्नुभएछ। अनि उहाँले कङ्ग्रेस र एमालेतिर सङ्केत गर्दै उनीहरूले किन यस्तो गरिरहेका छन् भनेर प्रश्न पनि गर्नुभएछ रे। यो त खै कानुनी प्रक्रियामाथिको एकदमै गम्भीर अविश्वास भएन र राजनीतिक प्रणालीमाथि नै प्रश्न उठाए जस्तो सुनिन्छ।
बिल्कुल। उहाँको यो भनाइले के देखाउँछ भने उहाँलाई लाग्छ कि कानुनी प्रक्रियालाई राजनीतिक हतियार बनाइयो। तर यसमा अर्को एउटा रणनीतिक पक्ष पनि देखिन्छ है। उहाँले के विश्वास पनि व्यक्त गर्नुभएको छ रे भने यी दलहरूले जे जति गरिरहेका छन् यसले अन्ततः देशभरि उहाँको पार्टीलाई नै फाइदा पुग्छ, सहानुभूति बढ्छ। मानौ कि उहाँले यो अप्ठ्यारो परिस्थितिलाई पनि एउटा राजनीतिक अवसरको रूपमा हेरिरहनु भएको जस्तो।
ए, त्यो पनि हो। तर अर्कोतिर स्वयं प्रधानमन्त्री प्रचण्डले नै गठबन्धन सरकारकै एक सदस्य विरुद्ध चालिएको कदमलाई दमन भन्नुभएछ अनि संविधान र लोकतन्त्रमाथिको आक्रमण पनि भन्नुभएको कुरा स्रोतमा छ। यो त आफैमा अलिकति कस्तो जस्तो सुनिन्छ नि, एकातिर सरकार चलाउने, अर्कोतिर आफ्नै सरकार मातहत भइरहेको प्रक्रियालाई आक्रमण भन्ने, यो कसरी मिल्यो?
हो, यो निकै महत्त्वपूर्ण र अलि जटिल बिन्दु पनि हो। प्रचण्डको यो भनाइले सायद गठबन्धनभित्रको जुन असहजता छ त्यसलाई देखाउँछ अथवा शक्ति सन्तुलन मिलाउने प्रयास पनि हुन सक्छ। उहाँले रवि लामिछानेको मुद्दा मात्रै होइन, उपसभामुख इन्दिरा राणा मगरमाथि पनि अनावश्यक दबाब दिन खोजियो भन्दै त्यसलाई पूर्णतः गलत भन्नुभएको छ रे। यसले के संकेत गर्छ भने उहाँ व्यक्ति र संस्थाहरूमाथि राजनीतिक हस्तक्षेप भइरहेको छ भन्ने कुराको विरुद्धमा आफू उभिएको देखाउन चाहनुहुन्छ, चाहे त्यो आफ्नै गठबन्धनभित्रैबाट किन नहोस्। यो एक किसिमले आफ्नै सरकारको कुनै कदमबाट आफूलाई नैतिक रूपमा अलिकति पर राख्ने प्रयास पनि हुन सक्छ कि।
तर प्रधानमन्त्री आफै जेलमा पुगेर अझै विचाराधीन मुद्दाकै अभियुक्तलाई भेट्नुभयो। यसले कतै कानुनी प्रक्रियामा न्यायिक स्वतन्त्रतामा दबाब सिर्जना गर्दैन र यसको सांकेतिक अर्थ के लाग्छ होला?
निश्चय पनि यसले प्रश्न त उठाउँछ नै। एकातिर हेर्दा यो राजनीतिक सहयात्रीप्रति एउटा सद्भाव देखाउने प्रयास होला मानवीय हिसाबले, तर अर्कोतिर यसलाई न्यायिक प्रक्रियामाथि राजनीतिक प्रभाव पार्न खोजेको हो कि भनेर पनि व्याख्या गर्न सकिन्छ। अनि हेर्नुस् न, जेल बाहिर मिडियाकर्मीहरू, अरू मान्छेहरूको त्यो ठूलो भिडले पनि यो घटना कति संवेदनशील र सार्वजनिक चासोको विषय बनेको छ भन्ने देखाउँछ। प्रधानमन्त्रीको यो कदमले राज्यका अङ्गहरू बीचको जुन शक्ति पृथकीकरणको सिद्धान्त छ नि, त्यसमाथि पनि एउटा बहस त अवश्य सुरु गराएको छ।
भनेपछि आजको यो विश्लेषणमा हामीले प्रचण्ड-रवि जेल भेटभाटको सतहमुनि लुकेका केही राजनीतिक पाटाहरूलाई खोतल्ने कोसिस गर्यौं। एकातिर रवि लामिछानेको त्यो राजनीतिक अन्याय भएको गहिरो अनुभूति देखिन्छ भने अर्कोतिर स्वयं प्रधानमन्त्री प्रचण्डले नै यसलाई दमन र लोकतन्त्रमाथिको खतराको रूपमा चित्रण गर्नुभएको अवस्था छ।
हो, यो भेटघाटले तत्कालका लागि केही राजनीतिक तरङ्ग त ल्यायो नै, तर यसका दीर्घकालीन असरहरू अझ महत्त्वपूर्ण हुन सक्छन्। यसले नेपालको गठबन्धन राजनीतिको भविष्य कता जान्छ, न्याय प्रणालीको निष्पक्षतामाथिको विश्वास कस्तो रहन्छ अनि राजनीतिक प्रतिस्पर्धाको चरित्र कस्तो बन्दैछ भन्ने बारे गम्भीर प्रश्नहरू चाहिँ पक्कै छोडेको छ। अब आउने दिनहरूले नै प्रश्न पार्दै जालान् कि यो भेटघाट केवल एउटा सद्भाव देखाउने कदम मात्र थियो वा यसभित्र कुनै गहिरो राजनीतिक रणनीति पनि लुकेको थियो। विचार गर्नुपर्ने कुरा के छ भने, के यस्ता घटनाहरूले अन्ततः विधिको शासनलाई बलियो बनाउँछन् वा झन कमजोर बनाउँदै लैजान्छन्? यो सोच्ने विषय बनेको छ।